एकछिन पनि बस्नु मन छैन मलाई तिमीहरूकोमा। तिमीहरूले मलाई माया गरे पो बस्नु, कुरा काट्दै गुराँस दिदी यस्तो त्यस्तो खाँदै बस्छ, काम छैन भनेर हुन्छ।
यस्तो बेला बाहिर बाहिर नहिँड्नु।
Sorry sorry.
त्यो नचाहिने कुरा कसले भन्नुभएको त्यो मात्र भन्नु ल।
बेला कहिले भन्नु
मलाई धेरैले सुनाइसक्यो, मनोज मुनाले त तपाईँलाई त दिदी मान्दैन, तपाईँको त कुरा काट्दै बस्छ भन्थ्यो।
अब यतिकै।
मलाई तिमीहरूसँग नराम्रो भएर जानु छैन क्या, राम्रै सल्लाह गरेरै जानु छ। म सल्लाह गरेर मेरो कोही नहुँदा पनि तिमीहरूले मलाई हेरेको छौ नि त हामी, तर हाम्रो सम्बन्ध चाहिँ यति धेरै गाढा छ कि म यिनीहरू बिना बाँच्न सक्दिनँ। Hello, welcome back to my mini vlog.
hello गर।
अलिकति हाइलाइटमा देखिसक्नु भयो होला, आज चाहिँ अब धेरै समयपछि अनि लङ टाइम, धेरै समयपछि है भाइ र बुहारीलाई चाहिँ मैले प्राङ्क गर्न लागेको छु। अनि मैले यो मेरो न्यू च्यानलमा चाहिँ प्राङ्क गरेको छैन नि त, धेरै नै भयो प्राङ्क नगरेको। अनि अलिकति हाइलाइटमा देखिसक्नु भयो होला, आज चाहिँ मनोज र मुनालाई मैले प्राङ्क गर्दैछु। अनि मलाई चाहिँ साथ दिने बहिनी छ, अनि उनीहरू चाहिँ उता फुपूको रुममा छन् क्या, बसिराखेको छ। अनि नानीले पनि डिस्टर्ब हुन्छ होला गएर होइन। म चाहिँ यहाँ क्यामेरा सेट गरिसकेको हुन्छु नि त, मैले अघि नै यहाँ मिलाइसकेको छु। अनि अब बहिनीले चाहिँ गएर गुराँस दिदी त जान लागेको छ, रुममा नबस्ने अरे, यस्तो यस्तो भयो अरे, अप्ठ्यारो भयो अरे, यस्तो गऱ्यो अरे, तिमीहरूले कुरा काट्यौ अरे भन्छ। ए गुराँस दिदी त जान लागेको छ रुममा भन ल, म त्यस्तो भन्छु। अब सबैजनाले हेर्दै गर्नु। फाइनली साथीहरू हामीले चाहिँ क्यामेरा पनि फिट गरिसक्यौँ नि त। अब ऊ चाहिँ गुराँस दिदी जान लागेको छ भन्छ, अनि म चाहिँ यहाँनिर पुरा कपडाहरू निकाल्ने गर्छु क्या। अनि त्यही भएर गएर भन ल, यहाँ छ अघि सारेको, गुराँस दिदी चाहिँ जान लागेको छ भन्छ है।
त्यस्तो होला नि। ए
तिमीले गुराँस दिदी जान लागेको छ भने उनीहरूको रियाक्सन के हुन्छ हेर्नु। जाउ गएर भनेर नानीलाई पनि त्यतै राख है। लुगा निकाल्नुपर्छ खै लुगा पनि भत्ताङ भुत्तुङ हुन्छ। दुवैजनालाई प्राङ्क गर्नु भनेको होइन, मार्छ मार्छ मलाई भाइले, सबै लुगा निकाल्नु आउँदैन त। फर्स्टचोटि एक्सपिरियन्स।
किन बोलाउनु भएको तपाईँले?
म जान लागेको
कता?
घर,
घर?
घर जान लागेको के,
कहाँ घर?
अब मेरो घर नि
अनि तपाईँको घर भनेर थाहा छ नि, कहाँ घर?
पास्टर जाने क्या आज।
पाँच घर माथि माइ त किन नि त्यहाँ चाहिँ त्यति
अब जाने नआउने,
किन किन भन्नु न, बोलाउनु भएको
मलाई तिमीहरूसँग साह्रै चित्त दुखिरहेको छ।
किन भन्नु न,
त्यसै तिमीहरूले मलाई के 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 भन्छ अरे, मैले तिमीहरूको मुखमा भन्न मात्रै नसकेको हो क्या।
कसलाई
के भन्नुभएको?
भन्नु त, के भन्नुभएको? हेर्नु न कहाँ माइक लानु, भन्नु न छिटो, किन?
हावा नि दिदीले
कस्तो हावा हावा हौ तिमीहरूले। अब तिमीहरूको रुममा बसेर तिमीहरूलाई पनि त कति गाह्रो भएको होला।
के भएको?
म यहाँ बस्दा बस्दा तिमीहरूलाई पनि वाक्कै लागिसक्यो होला। अनि त्यही भएर अब जान लाग्यो।
ए तपाईँलाई हामीले भनेको छ?
अँ भन्यौ अरे, मैले सुनिराखेको थिएँ।
हामीलाई चाहिँ के भन्यो होला?
कसले भनेको
खै गुराँस दिदी त यस्तो त्यस्तो खान्छ मात्रै बस्छ मात्रै भन्दै भन्ने रे।
कसले भन्नुभएको?
भन्नु त, कसले भन्नु तपाईँलाई
यहाँ छ नि भन्नेहरू।
भन्नु न। अनि
मैले त आफ्नै भाइ बुहारी भनेर ढुक्क आनन्द बसेको त।
हामीले चाहिँ त्यस्तो भनेको छैन है, हावा कुरा बोल्नुहुन्छ तपाईँ।
ल म कपडा
कसले
ऐ कता जानु
पल्टिन्छ
भन्नुभएको?
लाग्नु भएको?
छ नि भन्नेहरू।
ल भन्नु न, अनि नाम निकाल्नु नि, के हो?
म तिमीहरूको लागि त्यति धेरै गाह्रो भएको छु र
तपाईँलाई कहिले भन्यो हामीले गाह्रो भयो?
हामीले चाहिँ भनेको छैन दिदी, कसले भन्नुभएको भन्नु त तपाईँले?
के थाहा नि तिमीहरूले के के भन्यो भन्यो।
ल भन्नु त तपाईँलाई कसले भन्नुभएको?
यही सुनेको मैले तिमीहरूले बुढा म बस्दा तिमीहरूलाई त्यत्रो धेरै गाह्रो लागेको हो। म जान्छु,
हावा हावा कुरा बोल्नुहुन्छ।
हामीलाई चाहिँ के भन्नु दिदी, जिस्काउनु भन्नु होला।
जिस्काउँछु म चाहिँ, किन जिस्काउनु? म कपडा पनि प्याक गरिसकेँ।
अनि त्यहाँ चाहिँ किन जानु त्यति टाढा चाहिँ?
अब कहाँ जानु, अनि जाने ठाउँ नै छैन मेरो।
अनि यहाँ चाहिँ यहाँ बस्नु हुँदैन तपाईँ।
अब भएको यही माइतीहरूको, अब तिमीहरूले नै मलाई अब त्यसो भन्छौ भने किन बस्नु?
कहिले भन्यो हामीले?
हामीले चाहिँ के भन्नु हो?
के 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 भन्यो अरे मैले नसुन्ने गरी
तपाईँलाई कसले भनेको?
मैले सुनेको।
हामीले त्यस्तो भनेकै छैन है दिदी, तपाईँलाई चाहिँ त्यसो लागेको हो। तपाईँले चाहिँ हामीलाई कहिले आफ्नै सोच्नुहुन्न कि, त्यही भएर।
यहाँ ल्याऊ मेरो कपडा, म मैले तिमीहरूलाई चाहिँ कहिले आफ्नो सोचिनँ हो।
अनि किन बस्न नमान्नु भएको त? हामीले केही भनेको छैन।
अनि बस्यो भने तिमीहरूलाई कति अप्ठ्यारो लागिरह अरे।
हामीलाई चाहिँ के अप्ठ्यारो हुनु त अनि?
हामीलाई अप्ठ्यारो भयो भनेर हामीले कहिले भन्यो तपाईँलाई?
मेरो त अब काठमाडौँको ठाउँमा कोही छैन, अब रुममा पनि एक्लै हुन्छु र यता आएर बसेको। अब तिमीहरूलाई पनि ए गुराँस दिदी कहिले जाओस् जस्तो भएको रहेछ।
होइन हो
कहिले भन्यो तपाईँलाई?
अब कपडा पट्याएर लाग्यो, तिमीहरू बस, मैले आफ्नो सोचेको, तिमीहरूले त पराई सम्झेको रहेछौ।
तपाईँले चाहिँ पढाइ सम्झेको नि, हामीले भनेकै छैन। हावा हावा कुरा निकाल्दै तपाईँ चाहिँ जान लाग्नु भएको।
कुरा
के नराम्रो, किन नराम्रो भएर जानु?
हामीले चाहिँ झन् आफ्नै दिदी।
आफ्नै तिमीहरूले आफ्नै दिदी सम्झेको भए यसरी तिमीहरूले मलाई भन्थ्यौ?
अनि कहिले भन्यो तपाईँलाई पहिला भन्नु
कसले भन्नुभएको भन्नु त ल?
भाइले पनि भन्छ अरे गुराँस दिदी,
होइन के होइन, तपाईँले चाहिँ कसले भन्नुभएको भन्नु त?
त्यो कुरा चाहिँ कसले भन्यो त? अनि
भने नि जसले भए पनि गुराँस दिदी
होइन है, तपाईँले झुट बोल्नु हुँदैछ।
यहाँ भन्ने मैले धेरैचोटि सुनिसकेँ, तर म अरूको कुरा नसुनेको हो।
कसले भन्नुभएको भन्नु न ल।
मेरो भाइ बुहारी हो, मलाई बुझ्छन् भनेर यति धेरै माया गर्दा पनि तिमीहरूले मलाई नबुझेको रहेछ क्या, अहिले आएर थाहा भयो।
ए तपाईँले चाहिँ नबुझेको। हामीले झन् आफ्नै दिदी सम्झेर तपाईँलाई त्यति झापातिर बस्न बस्नु यतै आउनु यहीँ हुन्छ हामी छौँ भनेर तपाईँलाई यहाँ बोलाएर यहीँ राखिरहेको छौँ। तपाईँ त कस्तो ठुलो नचाहिने नचाहिने कुरा गर्नुहुन्छ हौ।
तिमीहरूलाई मैले आफ्नै भाइ बुहारी सम्झेर, मुटुको टुक्रा सम्झेर यत्रो आएँ बसेँ।
हो त, अहिले त्यही भएर तपाईँलाई अप्ठ्यारो लाग्यो।
ल हामीले के के भनेको भनेर चाहिँ कसले भन्नुभएको त?
हामीलाई चाहिँ झन् आफ्नै दिदी सम्झेर यहीँ बस्नु किन भन्नु त?
मलाई चित्त बुझेको छैन तिमीहरूले मलाई गुराँस दिदी यस्तो त्यस्तो भन्दै भनेको अरे।
के भन्छ
तिमीहरूकोमा बसेर अब कति धेरै मलाई पनि अनि कति धेरै गाह्रो भइरहेछ तिमीहरूकोमा बसेर, तिमीहरूकै खानु परेको छ।
कसले भन्नुभएको भन्नु न ल। हामीलाई त के गाह्रो हुनु त अनि?
तपाईँलाई कसले भन्यो त?
तिमीहरूले मलाई एक छाक खानु दिएर अनि यस्तो कुरा काटेर हुन्छ
यहीँको मान्छेले भन्नुभएको कि कसले भन्नुभएको?
छ नि भन्नेहरू कति छन् छ। म चाहिँ तर तिमीहरू त्यस्तो छ भनेर सोचेको थिइनँ है। यसलाई त झन्
हामीले चाहिँ भनेको छैन दिदी।
हामीले भनेकै छैन है दिदी। तपाईँलाई कसले भन्यो भन्नु त?
आफ्नै भाइ बुहारी सम्झेर भनेको मैले।
पहिला भन्नु न।
तिमीहरूलाई देऊ या मेरो लुगा,
ए हेर्नु न,
भन्नु त कसले भन्नुभएको ल पहिला भन्नु ल।
तपाईँ हावा कुरा बोल्दै हुनुहुन्छ है। हामीले भनेकै छैन है।
मेरो ब्याग कहाँ गएछ?
तपाईँलाई कसले कुरा लायो
तिमीहरूलाई साथी आफ्नो भाइ बुहारी सम्झेको त अन्तिममा त मलाई त फेरि उयो पो सम्झेको रहेछ।
हामीले चाहिँ कहिले भन्यो त त्यस्तो?
मेरो झोला कहाँ
हामीलाई त के अप्ठ्यारो
पहिला भन्नु त, पहिला भन्नु।
यो लुगा चाहिँ पट्याउनु देऊ न।
त्यो चाहिने नचाहिने कुरा कसले लायो पहिला भन्नु। तपाईँलाई तल माथि कसले हो त? हामीले त्यस्तो केही भनेको छैन है दिदी।
मैले
तपाईँले
किन भन्नु त तपाईँलाई चाहिँ त्यस्तो बेकारमा?
सुने त मैले तिमीहरूले नभने पनि
राख्नु किन निकाल्नु भएको यहाँ सबै राखेको लुगाहरू?
यहाँको होस् है, अब यहीँ राख, यहाँको यहीँ होस्। यिनीहरू म झोलामा लाउने हो, पर्दैन।
हावा हावा कुरा किन लाउनु त झोलामा चाहिँ सोध्नु।
म जाने आज राति भरेसम्म म पुग्छु, भरे रातिसम्म म पुग्छु त गाडी नाइट
हुने कुरा गर्ने
अनि पहिला त्यो त के काम छ भन्नु पहिला।
बस चढेर। काम त केही पनि छैन, तर म यहाँ बस्दिनँ नि त, एकछिन पनि नबस्ने म यहाँ, एकछिन पनि बस्नु मन छैन मलाई तिमीहरूकोमा।
अनि यतिकै किन जानु पर्यो त?
तिमीहरूले मलाई माया गरे पो बस्नु, कुरा काट्दै गुराँस दिदी यस्तो त्यस्तो खाँदै बस्छ, काम छैन भनेर हुन्छ?
हामीले केही भनेको छैन।
त्यस्तो नचाहिने कुरा चाहिँ कसले गर्नुभयो त?
तपाईँले हावा हावा कुरा बोल्दै यत्तिकै
तैँले पनि भनेको छ सरे, आफ्नै भाइ सम्झेर त्यत्रो धेरै माया गरेको,
भनेको छैन दिदी। उसले भनेको भयो मलाई थाहा हुँदैन।
त्यस्तो चाहिँ म चाहिँ कहिले पनि सोच्दिनँ है दिदी।
ल बहिनीहरूलाई नै सोध्नु त, झन् हामीले चाहिँ बहिनीहरूलाई सबै थाहा छ। त्यहाँ त्यति टाढा को को साथीहरूसँग त्यता बाहिर बाहिर बस्नुभन्दा त बरु यहीँ आफ्नै आफ्नै दिदी, हामीले चाहिँ आफ्नै दिदी सम्झेर तपाईँलाई यतै बोलाएको। अनि
म यहाँनिर तिमीहरूले यस्तो भन्यो भनेर त झन् एकछिन पनि बस्नु मन छैन मलाई यहाँ।
मैले त झन् आफ्नै भाइ बुहारी भनेर म दुःख पाएर
अनि तपाईँलाई यस्तो बेला हामीले के के भन्छ त? हामीले त्यस्तो सोध्छ त तपाईँलाई?
भनेको रहेछौ त, अब के गर्नु?
पहिला भन्नु न त कसले भन्यो? हामीले भनेकै छैन त त्यो कुरा।
त्यस्तो नहुने कुरा
झन् तपाईँलाई हामीले आफ्नै दिदी सम्झेर तपाईँ अनि तपाईँलाई
आफ्नै दिदी सम्झिने भए तिमीहरूले मलाई यसो भन्दैन थियो क्या। मलाई बस्नु मनै छैन यहाँ,
भनेकै छैन कि दिदी हामीले।
सबै मेरो लुगा लगेर जान्छु।
हामीले चाहिँ किन भन्नु त्यस्तो कुरा?
अबदेखि हाम्रो सम्बन्ध सकियो, यो 2-3 वर्षको 4 वर्षको रिलेसनसिप सम्बन्ध सकियो। तिमीहरूसँग नजिक हुनु पनि छैन, तिमीहरूको छेउमा आउनु पनि छैन। नानीको पास्नी राम्ररी मनाऊ, राम्ररी बस, म त जान्छु।
त्यो नचाहिने कुरा चाहिँ कसले भन्नुभएको तपाईँलाई?
अब बुहारी पनि भन्दिनँ, भाइ पनि भन्दिनँ, तिमीहरूको त आफ्नो छ नि धेरै, मेरो त कोही छैन। त्यही भएर अब
हाम्रो चाहिँ को छ र? हाम्रो चाहिँ को छ भने
तिमीहरूले मलाई हेपेको।
काठमाडौँ सहरमा तपाईँ त हो नि, तपाईँ त हो नि हाम्रो पनि।
तपाईँले हावा हावा कुरा बोल्नुहुन्छ।
के हावा के आँखाभरि आँसु बनाएको हो, के हावा?
हाम्रो चाहिँ को थियो त साथी तपाईँ?
तिमीहरूको त छ नि, सबै छ नि, मेरो पो कोही छैन भनेर तिमीहरूले हेपेको रहेछ।
ल त्यो नचाहिने कुरा कसले भन्नुभएको त्यो मात्र भन्नु ल।
यो लुगा किन राख्नु पर्यो? म यो लुगा सबै लगेर जाने अहिले। मेरो लुगा गर्मी भयो, कहिले आउँदिनँ, किन आउनु पर्यो अर्काकोमा?
जाने भए कहिले पनि नआउनु
अब सम्बन्धै छुटाएर गइसकेपछि, भाइ बुहारी नै होइन भनेर गइसकेपछि किन फर्केर आउनु पर्यो?
ए
मलाई सबैले यो बेला सबैले मलाई हेपेको हो क्या।
त्यस्तो कुरा।
तपाईँलाई चाहिँ कसले
हामीले चाहिँ के भन्नु तपाईँलाई?
अब मेरो त कोही छैन फ्यामिलीमा पनि, कसैले सपोर्ट गरेर मेरो भाइ बुहारी छ है, मेरो बहिनीहरू छ है भनेको त उल्टै यो गुराँस दिदी त मलाई पनि हुन त कति
झन् तपाईँलाई यस्तो बेला तपाईँलाई त्यस्तो भनेको छैन है हामीले। तपाईँ कस्तो नराम्रो नराम्रो
हुन पनि त्यो कति अप्ठ्यारो लागेर बसिरहेको छु म पनि। पैसा भनेको बेला हुँदैन, कमाइ छैन, त्यसै पनि भाइ बुहारीले पालेर राख्नु परेको छ भन्दाखेरि मलाई पनि कस्तो फिल भइन्छ।
तपाईँलाई कसले भन्यो हामीलाई नचाहिने नचाहिने कुरा? तपाईँले
म बस्दिनँ अब, सकेको गरेकै हो, माया गरेकै हो, पर्दैन रहेछ त तिमीहरूलाई पनि। अब जान्छु। मेरो खै उ त जेब्रा निकालिदियो।
कसले भन्नुभएको भन्नु न त्यो मात्र ल।
गुराँस दिदी यस्तो त्यस्तो, गुराँस दिदीले खाँदै बस्छ, यति खायो उति खायो भन्दै त
कसले भन्नुभएको त्यो मात्र भन्नु ल। खाँदै त हामी सबैले खाएको त हो नि। हामीले चाहिँ त्यसो खाँदै बस्दै कामै नभएको भन्छु र तपाईँलाई?
तिमीहरूले भनेको भन्दो रहेछ त।
कसले भन्यो? तपाईँले कहिले भन्यो?
मलाई धेरैले सुनाइसक्यो, मनोज मुनाले त तपाईँलाई त दिदी मान्दैन, तपाईँको त कुरा काट्दै बस्छ भन्दैछ। किन त्यसो भनेको तिमीहरूले?
ल कसले भन्नुभएको ल तपाईँलाई?
भनेकै छैन कि दिदी, खोइदिनु यता।
ल होइन क्या मुना, कसले भन्नुभएको मात्र भन्नु ल, हामी
तपाईँ कस्तो,
मुनाले पनि बुहारी मानेर यति धेरै माया गरेको, गुराँस दिदी त यस्तो त्यस्तो भन्दै कुरा काट्दो रहेछ।
त्यसपछि भनौँ।
मैले त्यस्तो भनेको छैन है दिदी तपाईँलाई, छोड्नु तपाईँ यतिकै।
मलाई तिमीहरूसँग नराम्रो भएर जानु छैन क्या, राम्रै सल्लाह गरेरै जानु छ, म सल्लाह गरेरै जान्छु। मेरो लुगाहरू सबै यहाँ निकालेर सल्लाह गरेर किन नराम्रो भएर जानु, राम्रो भएरै जाने हो, किन झगडा गरेर जानु? यत्रो वर्ष त माया गर्यो, भाइ बुहारी भन्यो, तिमीहरूले पनि दिदी भन्यो, अब किन माया उयो गरेर जानु?
तपाईँले चाहिँ हामीलाई भाइ बुहारी सोच्दैन जस्तो लाग्यो।
मैले नसोचु तिमीहरूकोमा आएर तिमीहरूलाई माया गरेर बस्थेँ होला नि, अन्तिममा मै नराम्रो भएर निक्लिनु पर्यो।
अनि
खै मेरो झोला जेब्रा
तपाईँलाई हामीले त्यस्तो केही भनेकै छैन। झन् तपाईँले त हामीलाई आफ्नै दिदी
जसरी आएको थिएँ त्यसरी जान्छु, जसरी आएको थिएँ त्यसरी जान्छु। अब तिमीहरू कहिले पनि छेउ पर्नु
बाहिर बाहिर चाहिँ किन जानु?
हामीले चाहिँ किन भन्नु हो त्यस्तो नचाहिने कुरा,
भन्यो रहेछ, मलाई थाहा छ।
हुने नहुने कुरा,
अब दिदीभाइको सम्बन्ध पनि सकियो, यता बुहारी पनि ए बिचरा मेरो बुहारी भनेर माया गर्यो, त्यत्रो यसो हेऱ्यो होइन रहेछ क्या, बाहिर बाहिर मात्रै रहेछ। नानीलाई राम्ररी हेर, राम्ररी बस, त्यही हो। पास्नी खाएर जान्छु भनेर सोचेको थिएँ, पास्नी सास्नी पनि नखाने तिमीहरू नै बस।
त्यस्तो नहुने कुरा नभन्नु न।
म त हिँडिहाल्ने अब।
त्यो त मान्छेहरूले ल कसले भन्नुभएको तपाईँलाई? कसले भन्नुभएको?
छ नि मलाई भन्नेहरू,
त्यो मान्छेहरूले छुटोस्, यिनीहरू पनि छुटोस्, राम्रो यिनीहरूको सम्बन्ध पनि टुटोस् भनेर होला नि त।
म मान्छेको पछि लाग्दिनँ क्या, तिमीहरूले भनेको मुखैले त सुनेको छुइनँ, तर मलाई कसै कसैले सुनाएको हो क्या।
हो त्यही त। अनि मान्छेहरू कस्तो हुन्छ अहिलेको जमानामा थाहा होला नि तपाईँलाई।
तँहरूले मलाई त्यस्तो भन्छस् भनेर त एक मनमा,
तपाईँलाई चाहिँ हामीले त्यस्तो मनमा पनि सोचेको छैन है दिदी। तपाईँलाई हामीले त्यस्तो हामीले भन्नै सक्दैन कि दिदी तपाईँलाई कसले भन्यो त त्यस्तो?
तँहरूले त्यस्तो भन्छस् भनेर त एक मनमा एक पनि सोचेको थिइनँ मैले।
भन्दो रहेछौ त, भन्न नसकेर त अनि अरूले
मान्छेहरूको कुरा बुझ्नु, मान्छेहरूले कस्तो सोच्छ अहिले
हेत्तेरिका, हामीले त्यस्तो मनमै सोच्न सक्दिनँ कि दिदी। तपाईँलाई झन् आफ्नै दिदी सम्झेर यहीँ राखेर छु, झन् तपाईँलाई बाहिरतिर किन जानु तपाईँ भन्नु त? बाहिरतिर किन जानु? तपाईँको यो माइती होइन
मेरो यहाँ को छ र? यहाँ आफ्नै माइती सम्झेर बस्यो, माइतीहरूले पनि यस्तो गर्दो रहेछ।
हो? अनि आफ्नै माइती सम्झेर बस्नु भनिरहेको छु, तपाईँलाई किन जानु पर्यो त्यता?
म त जाने
तपाईँलाई अप्ठ्यारो लाग्छ हो?
धेरै अप्ठ्यारो लागिरहेछ झन् तिमीहरूले कुरा काटेदेखि झन् धेरै अप्ठ्यारो
अनि कहिले कुरा काट्यो तपाईँलाई?
कुरा चाहिँ। त्यो कुरा लाउने मान्छे चाहिँ को हो?
लागिराखेको छ। छ नि यहाँ धेरै तिमीहरूको नजिक नजिक। म रेडी भएको, तिमीहरू ला, तिमीहरू चाहिँ गर्नु
किन जानु पर्यो तपाईँ?
नहुने नहुने कुरा नगर्नु न,
खै यो धेरै आएछ। के हो
चुप लागेर बस्नु है।
बस्दिनँ है तिमीहरूको घर, तिमीहरूको रुममा किन बस्नु गाह्रो भएर,
के को घाँडो नि तपाईँको?
गाह्रो भइरहेको छु। रेडी भएर जान्छु, बस म भोलि पुगिहाल्छु नि। अनि अब कहिल्यै पनि मेरो भाइ बुहारी भनेर चाहिँ बोल्दिनँ पनि, भेट्दिनँ पनि तिमीहरूसँग, कहिले पनि भेट नहोस् पनि जिन्दगीमा। तिमीहरूलाई जति माया गर्दा पनि नहुने रहेछ। तिमीहरूको घरमा अब म बस्दिनँ पनि, जान्छु। पास्नी सास्नी पनि आफै मनाऊ, छोरीलाई राम्ररी हेर, त्यही हो मेरो भनाइ, त्यति हो।
हुने कुरा गर्नु न,
हुने कुरा नै नहुने कुरा नै, तिमीहरूलाई जति आफ्नो सोचे पनि नहुने रहेछ।
हामीले चाहिँ तपाईँलाई केही भनेको छैन है दिदी, तपाईँ त्यस्तो लोग्नु।
झन् तिमीले भनेको अरे अझै बुहारी मान्छे भएर अझै दिदीको कुरा काट्दै ग्राफ दिदी यस्तो त्यस्तो भनेर हुन्छ, बाहिर मात्रै सोझो भएर।
मैले केही पनि भनेको छैन है दिदी, जानु पर्दैन तपाईँ कहीँ पनि।
त्यस्तो सोच्दै नसोच्नु क्या दिदी, त्यस्तो
रुक, किन रुको यो? यो रुयो हेर्नु न, किन रुनु परेर? नरुवा, ए रुको, नरुवा के मैले प्र्याङ्क गरेको, प्र्याङ्क गरेको के धेरै समयपछि है यो मान्छे रुएर। एकछिन म फोन ल्याइहाल्छु, मैले यहाँ लुकाएको थिएँ। ए अब नानी केही भनेको छैन क्या तिमीले?
अनि तपाईँ यस्तो यस्तो भन्नुहुन्छ, हामीले केही भनेकै छैन तपाईँलाई।
ला साँच्चै के बोल्नु? ए केही भनेको छैन।
झन् तपाईँलाई आफ्नै दिदी सम्झेर यस्तो बेला बाहिर बाहिर नहिँड्नु भन्नु।
सरी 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 नानी, कसम ए यसरी रुन्छ भनेर थाहा थिएन क्या। के आयो त फेरि? ए अनि रिसाएको भिडियो बनाएको यता हेर्न, मुना रुँदा भाइ पनि रुन्छ क्या हेर। आमा नि त नि तिमीहरूलाई म कति धेरै
अनि तपाईँले किन यस्तो भन्नुभएको? तपाईँलाई केही भनेकै छैन।
हेर्न यो रुको नरुवा न।
नजानु है कहीँ पनि, यहीँ बस्नु।
ल म कहीँ जाँदिनँ के, कहीँ जानु तिमीहरूलाई छोडेर म कहाँ जान्छु त अनि? कस्तो रहेछ भने साँच्चीकै रुन्छ यस्तो। ए मुना भाइ सरी के, मैले रेला गरेँ, प्र्याङ्क गरेको
हामीले केही भनेकै छैन क्या दिदी, झन् तपाईँले आफ्नै सोचेर
भनेको छैन के। कति माया गर्छौ तिमीहरूले, तिमीहरू बाहेक मेरो को छ भन त? मै हेर्न यो रुको
अनि तपाईँ जान्छु के के भन्नुहुन्छ अनि
जाँदिनँ के। ए यो त साँच्चीकै कति धेरै रुको, जाँदिनँ कि म कहीँ पनि, कहाँ जान्छु हो? नानीको पास्नी खाएर सबै काम सकेर मात्रै पो जाने हो त। ए साँच्चीकै रुको, किन रुको यति धेरै?
नजानु है कहीँ पनि।
ल कहीँ नजाने साथीहरू, सरी मलाई गाली आउँछ अब मुनालाई यति धेरै रुवाएको। मै कति धेरै माया गर्छ मेरो भाइ बुहारीले, देख्नु होला नि, उनीहरूको मन चोरेको त के हो, रुनु पो थाल्यो। ल फाइनली साथीहरू प्र्याङ्क भयो, प्र्याङ्क सक्सेस भयो। किनभने यिनीहरूलाई मैले अहिलेदेखि होइन प्र्याङ्क गर्छु भनेर कोसिस गरेको। मुना चाहिँ साँच्ची नै गाउँ गएर हिजो मात्रै आएको हो नि त, अनि आज चाहिँ प्र्याङ्क गरेको मैले सेती बहिनी र म मिलेर। सरी सरी मेरो बुहारी, यति धेरै माया गर्छ मलाई मुनाले, मेरै लागि मात्रै सोचिरहेको हुन्छ। सरी ल सरी। गाइजहरूलाई के भन्न चाहन्छौ? हेर्न यो नरु है। ओए यो चाहिँ के हो यता? मैले भिडियो ए म तिमीहरूको दिदी भ्लगर मान्छे के के तिमीहरूलाई त म त उल्ली उल्ली बनाइदिन्छु। यहाँ यता हेर्न, के भन्न चाहन्छ अन्तिममा? तैँले रुँदैछस् क्या? नरु। अन्तिममा यहाँ के भन्न चाहन्छ? लु छिटो, यहाँ भ्लग लामो भइसक्यो, प्राङ भने छोट लाउनुपर्छ। किन रुको मुना फेरि? यहाँ आउले, यहाँ तिनजना मिलेर अब यहाँ मेरो फर्स्ट यहाँ च्यानलमा मेरो भाइ बुहारी भएर तिनजनालाई त दह्रो प्र्याङ्क गरियो त। मुनाको त आँखा हेर न साथीहरू, यहाँ मुना पनि रुन्छ, मुना सँगसँगै म पनि के यहाँ उठ्न मुना साँच्चीकै जान्छ भनेर मुना चाहिँ। एउटा कुरा थाहा छ तिमीहरूलाई, मलाई दुःख पर्दा तिमीहरूले कति धेरै हेल्प गरेको छौ नि त। मेरो कोही नहुँदा पनि तिमीहरू छौ क्या। अनि कस्तो तिमी चाहिँ रुक हो, मेरो कोही नहुँदा पनि तिमीहरूले मलाई हेरेको छौ नि त। मलाई आफ्नो दिदी सम्झेर, अब हुन त हिजो भेटेको हामी एउटै कोखबाट जन्मेको त होइन नि त, तर पनि हिजो त्यो के भन्छ नि, हिजो टिकटकको भरमा फेसबुकको भरमा भेटेको हामी, तर हाम्रो सम्बन्ध चाहिँ यति धेरै गाढा छ कि म यिनीहरू बिना बाँच्न सक्दिनँ। मैले अस्ति एक घन्टामा जेल पर्दाखेरि पनि मैले मेरो माइतीहरू नै सम्झेँ, मैले मनोज मुना नै सम्झेँ आउँछन् होला भनेर।
अब त्यतिखेर चाहिँ अब हामी थिएन, त्यही
अब म जान्छु नै भनेर प्र्याङ्क गरेको थिएँ नि त, जान्छु नै भनेर मुना चाहिँ साँच्चीकै रुयो कि यति धेरै माया गर्दो रहेछ। म सँगसँगै ऊ पनि रुन्छ, साँच्चीकै नरु है अब चाहिँ। फाइनली साथीहरू भाइ चाहिँ यहाँ कुनामा खोक्दै बसिरहेछ। अच्छा साँच्चीकै कति धेरै माया गरेको हौ मुनाले मलाई। भाइले गाली गर्दा नि यति साह्रो त रुँदैन होला। आँखा रातै भयो नरु। ल साथीहरू फाइनली मेरो भाइ बुहारी चाहिँ प्र्याङ्क भइसकेको छ। धेरै समयपछि तिमीहरू मात्रै बाटो छौ, हामी छैनौँ।
मैले त तपाईँलाई कसैले पो कुरा उचाल्यो कि भनेर नि हामीले त त्यस्तो भनेकै छैन, न तपाईँलाई अप्ठ्यारो लाग्यो कि के भनेर नि
मलाई पनि त्यस्तै लाग्यो नि।
होइन,
हामीले त त्यस्तो केही सोच्नै सक्दिनँ नि त, हामीले त्यस्तो केही सोचेकै छैन कि हामीले।
मैले चाहिँ कुन चाहिँले कुरा लगायो कि भनेर चाहिँ।
कसैले केही कुरा लाएको छैन क्या, लाए पनि म सुन्दिनँ।
हामीलाई त्यस्तो केही अप्ठ्यारो नै लाग्दैन क्या। झन् तपाईँ त अनि हाम्रो माइत होइन र तपाईँको, अनि हामीले त्यस्तो के के सोच्छ र।
फाइनली रुयो तर गाली यति खान्छु म साथीहरू। लु फुल भिडियो वाचको लागि धेरै धेरै धन्यवाद। के भन्न चाहन्छौ अन्तिममा मेरो भ्लगमा? रुए आँखा सुनाए होइन, मुना त कति धेरै रुयो हो। आम्मो, मेरो भाइ बुहारीको माया देखिहाल्नु भयो होला यो अवस्थामा पनि।
अनि यस्तो कुरामा त अलिक चित्त दुखिहाल्छ नि होइन, न तपाईँलाई मनमा त्यस्तो लाग्यो होला कि भनेर नि अब हामीले त्यस्तो सोच्नै सक्दिनँ, हामीले त भन्दै भनेन नि त हामीले त्यस्तो। अनि झन् तपाईँले त्यस्तो त्यस्तो भन्नुहुन्छ। अनि
चरा सरी नानी, ओइ भाइ यता हेर, सरी है, फेरि दिदीसँग फेरि रिसाएर नबोलास् नि, फेरि भ्लग हो यो भनेको प्र्याङ्क भिडियो हो आज धेरै समयपछि तिमीहरूलाई गरेको। ल सबैजनालाई bye everyone, full video watch गरिदिनु भयो होला। बाई गर्दै भाइ बिचरा।